केन्द्रदेखि गाविस स्तरसम्म संरचना विस्तार गरेर विक्रम सम्वत 1935 देखि सेवा दिँदै आएको हुलाक सेवा मोबाइल र इमेल इन्टरनेटको विकास तथा प्रविधिको विकाससँगै संकटमा परेको छ। वार्षिक 10,000 सम्म चिठीपत्र आदान प्रदान गर्ने गरेको हुलाक सेवा अहिले 3500 जति मात्रै चिठी आदान प्रदान हुन थालेको छ। चिठी आदान प्रदानको शैलीमा परिवर्तन आएकाले अधिकांश हुलाक सुनसान बनेको हुलाकका कर्मचारी बताउँछन्। प्रविधिको विकाससँगै यसका प्रयोगकर्ता हुलाक धाउन छाडेका छन्।
बेलामा लाइन मात्रै नभइकन जुन पठाउँदाखेरिमा त्यो बिचैमा आउट हुन सक्थ्यो, अनेक हुन पनि सक्थ्यो, त्यसको ग्यारेन्टी हुन सक्थेन होइन। अब अहिले चाहिँ जसलाई हामी चाहिँ पठाउँछौँ, जे भन्नुपर्छ उसको कानैमा टाक पुग्छ।
छिटो र द्रुत गतिमा सेवा दिने टेलिफोन, इमेल सहित सामाजिक सञ्जालमा मानिसहरू अभ्यस्त हुन थालेका छन्। छिटो सेवा लिन अन्य प्रविधि सहज बन्नु तर हुलाकले स्तरोन्नति गर्न नसकेकाले प्रयोगकर्ता घटेको यसका कर्मचारी बताउँछन्।
यो सूचना प्रविधि अहिले आइटीको जुन बढोत्तरी भएको छ नि 2000 यतापछि, अब त्यो मोबाइलको जमाना, इन्टरनेटको जमाना, सबैको हातमा मोबाइल, अब आइटीको चाहिँ पहुँच हुनाले अब मान्छेहरूलाई कति छिटो छिटो सेवा चाहिएको छ। हुलाक भनेको फिजिकल्ली नै सामान डेलिभर गर्ने ठाउँ भयो। व्यवस्था पनि एक प्रकारले, किनभने अब हुलाक भन्दा बित्तिकै अब मन्त्रालयमा हुलाक सेवा विभाग अथवा त्यो सञ्चार मन्त्रालय अन्तर्गतको विभागमध्ये एउटा विभागमध्ये यो अलि हेलत्तमा परेको जस्तो लाग्छ।
अर्कोतर्फ सरकारले निर्देश गरेका कार्य मात्रै गर्नुपर्ने भएकाले तथा कर्मचारीले यसलाई प्रविधि मैत्री बनाउन ध्यान नदिँदा यसको विकास हुन सकेको छैन। यसले पनि हुलाक प्रयोगकर्तामा रुचि घटेको छ। समय अनुसार हुलाकले आफ्नो सेवा विस्तार र नयाँ कार्यक्रम ल्याउन सकेन। हुलाकको काम भने आफ्नै कार्यालयको कर्मचारीलाई जागिर खुवाउने मात्रै नरहला भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा झरना कँडेल, काठमाडौँ।